Off the camera double arm bicep देखाएको थिएँ नि, एकचोटि देखाउनु त यस्तो गरेर।
सो गरेँ भन्ला फेरि।
ठिक छ। एज कति भयो?
भर्खर मैले बिहे गरेको एक वर्ष भयो। बिहे गर्नु उमेर चाहिँ भएछ। अनि भुवन दाईको फेरि कस्तो छ, आर्म्स भन्दा उहाँको ट्राइसेप बवाल छ नि, थाहा छ मलाई। त्यही हरेक जिम गर्ने व्यक्तिले मेगामास खानै पर्छ जस्तो क्या, कम्पलसरी जस्तै। हाफ केजी 800मा किन्थ्यौँ। अनि त्यो पनि मिलाई मिलाई दुधमा हुन्छ नि, ए हर्लिक्स जस्तो मिलाएर खान्थ्यौँ।
हर्लिक्स जस्तै।
बनाउँदै गएँ हेर्ने मान्छे छैन, बनाउँदै गएँ हेर्ने मान्छे छैन, होइन? 100देखि घट्दै घट्दैन त यार, होइन? 100 घटे पनि ओहो जस्तो हुन्थ्यो क्या।
त्यो चाहिँ रियल ट्रुथ हो।
अब अन्डरस्ट्यान्डिङ खोज्ने कुरा चाहिँ अहिले भर्खर जोक मात्र हो। अब फेरि अन्डरस्ट्यान्डिङ खोज्नलाई फेरि अन्डरस्ट्यान्डिङवालालाई खोज्न जाऊ, फोन गर, टाइम वेस्ट, कफी खुवाउनु जाऊ, कफी खुवाउनु जाऊ, टाइम वेस्ट, होइन? त्यो फेरि त्यो त्यत्रो प्रोसेस कसले गर्छ यार? बट छोडिदिनुहोस् त्यो कुरा, अहिले जे छ त्यही ठिक छ।
ग्लोबल्ली नै हाम्रो पिएम बालेन्द्र शाहज्यूको लागि दुई लाइन भन्नु पर्यो भने, राजसपाकै पार्टी सभापति रवि लामिछाने, अपोजिसन दलका फेरि यङ लिडर गगन थापा, तेस्रो ठुलो दलका एकदमै युवा महेश बस्नेत, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
परिवर्तन गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि राम्रो नेता हो, देशलाई माया गर्ने नेता हो।
सुरु गरौँ।
हस्।
Very good morning.
Good morning, good morning, शुभ प्रभात।
अनि welcome to the show मेरो फिटनेस।
Thank you, धन्यवाद।
मेरो फिटनेस सुरु गर, गुरु बना, खेलाडीको भोइस सुन भनेर सबै कुरा भन्ने, तर सबिन श्रेष्ठ कहिल्यै नआइदिने, होइन?
हजुर।
यसलाई थोरै यतै राखिदिनु त, अझै मजाले सुनाएछ।
हजुर।
आराम हुनुहुन्छ?
हजुर। गुरु, के छ हालखबर?
सब ठिक छ।
मैले चाहिँ तपाईँलाई सुरुदेखि नै गुरु भनेर बोलाएकोले त्यही बानी पर्यो, त्यही भएर तपाईँलाई चाहिँ अहिले गुरु नै, गुरु भनेको गुरु हो।
I'm always नि। एकचोटि गुरु भइसकेपछि नि चेन्ज हुँदैन, गुरु गुरु नै हुन्छ।
यस।
तर मेरो पनि यो पोडकास्ट चलाउने, पहिला हाम्रो टक सो थियो है, टक सो गर्ने, फिटनेसको कुरा गर्ने, यो चाहिँ तपाईँ मेरो गुरु, फेरि म के भनौँ त त्यसलाई?
यही कुरा फेरि रिपिट गरेर भन्नुहोस् न।
जब मैले मेरो फिटनेस सुरु गर्दै थिएँ, मेरो कन्सल्टेन्ट मलाई यो यसरी गर्नुपर्छ, यो गरौँ भनेर आइडिया दिने चाहिँ तपाईँ हो। एउटा एग्रिमेन्ट पनि थियो हाम्रो, याद छ?
के कुरा?
युट्युबको।
ए अँ, हो, हो। गुरु, हेर्नुहोस् त अहिले तपाईँको च्यानल कहाँ छ, मेरो च्यानल कहाँ छ अहिले। अब तपाईँको च्यानल पनि कहाँ हुन्छ जस्तो लाग्छ मलाई।
तर ट्रुथ भनौँ, भाउजूले कराउनुहुन्न नि?
म आएपछि। हँ?
भाउजूले कराउनु
म सिङ्गल हो। I mean, यहाँ यसरी बसेको सिङ्गल हो भन्नु खोजेँ।
ल ठिकै छ। त्यति बेला जति बेला फिटनेस यो भ्लग सुरु गरेँ नि, मेरो 5K subscriber थियो, तपाईँ कति थियो?
मेरो 187 हो कि 85 त्यस्तो के थियो।
म हप्तामा महिनामा एकचोटि एउटा भिडियो अपलोड गर्थेँ, तपाईँ डेली गर्थ्यो।
डेली त होइन, हप्तामा दुई तिनचोटि चाहिँ गर्थेँ।
आज तपाईँको 2 मिलियन कति हो सब्सक्राइबर?
2 मिलियन भने नेपालीमा कति हुन्छ? 2 करोड?
20 लाख, 20 लाख।
20 लाख?
होइन, 10 लाख प्लस हो नि त, 10 लाख प्लस हो नि त तपाईँको आज, होइन? कति हो?
त्यति भनिदिनु भएको पनि धेरै धेरै धन्यवाद। अहिले 1,90,000 पुग्यो। अब छिट्टै नै अब यही पोडकास्ट हेरेर हेर्नुहुने दर्शकवृन्दले चाहिँ 2 लाख पुऱ्याउँछ भन्ने आशा लिएको छु। जसले सब्सक्राइब गर्नुहुन्न त्यसको चाहिँ बढी बन्दैन।
We wish you all very all the best, both of you, दाइ भाउजूलाई नै।
धेरै धन्यवाद गुरु।
तर तपाईँ भनिहालौँ, त्यो होइन, त्योभन्दा पहिला म तपाईँलाई नि फिटनेसको कुरा गर्छौँ नि त हामी।
ल।
सबिन श्रेष्ठ यस्तो धेरै फिट किन र कसरी?
किन र कसरी भन्दा पनि किनमा चाहिँ म आफ्नै लागि हो, कसरी भन्दाखेरि चाहिँ यसको लागि मेहनत चाहिन्छ, डेडिकेसन चाहिन्छ, होइन, अनुशासन चाहिन्छ। अब किन भन्दाखेरि चाहिँ अब कसैलाई देखाउनको लागि चाहिँ बडी बिल्डिङ या चाहिँ स्वस्थ बन्न के अरे त्यस्तो आफूलाई स्वस्थ बन्नको लागि हो जस्तो लाग्छ।
Fitness for yourself.
सबैभन्दा पहिले आफूले आफूलाई माया गर्नुपर्छ, त्यसपछि मात्रै तपाईँले अरूलाई माया गर्न सक्नुहुन्छ। तपाईँ आफै बाँच्नु भएन भने तपाईँ अरूलाई चाहिँ कसरी चाहिँ माया गर्नुहुन्छ भन्नु त? त्यही भएर तपाईँ आफू बाँच्नु पऱ्यो। तपाईँ आफ्नो बाँच्नलाई के गर्नु पऱ्यो? तपाईँ स्वस्थ हुनु पऱ्यो। स्वस्थ हुनलाई के गर्नु पऱ्यो? तपाईँले नियमित व्यायाम गर्नु पऱ्यो। त्यही हो कुरो।
सबिन श्रेष्ठ नियमित व्यायाम जान्छ त?
पनि यसरी भन्न सजिलो छ, म तर जान्छु।
एकदमै काम पऱ्यो भने मात्रै म जिम चाहिँ जाँदिनँ, नत्र भने चाहिँ म काहीँ सुटिङमा काहीँ काममा गएँ भने चाहिँ केही न केही सामानहरू या पुसअप या केही न केही म गरिरहेको नै हुन्छु।
If mind गर्ने भने चाहिँ सुटिङमा जाँदाखेरि त त्यो हुन्छ नि, आफ्नो स्टारडम मेन्टेन गर्नलाई नि म जिम जान्छु भनेर।
त्यस्तो
रियल लाइफमा त होइन होला त्यति धेरै
होइन, गर्छु म। जिम नगएको दिन पनि केही न केही घरमा पुसअप या चाहिँ केही न केही चाहिँ गर्छु क्या।
अर्ली मर्निङ कति बजे उठ्छ सबिन श्रेष्ठ?
म छिटै उठ्छु, 11 बजीतिर पनि भन्न सक्थेँ म। हेर्नुहोस् होइन, अब हाम्रो काम हुँदाखेरि त बिहान 5 बजे उठ्नुपर्छ, किनकि 6 बजे 6:15 बजे सेटमा पुगेर मेकअप गरेर क्यामेरा आउनु हुनुपर्छ। काम हुँदाखेरि म 5 बजे उठ्छु, काम भएन भने 6:30 7 बजीभित्र चाहिँ उठिसक्छु। पहिला हामी 8 बजे जिम स्टार्ट गर्थ्यौँ होइन र भने, तपाईँलाई थाहा छ त।
रातको रातको 12 बजे नै हामी जिम चाहिँ गर्थ्यौँ कुनै बेला।
र अहिले पनि हेर्नुहोस्, लकडाउनमा रातको 12 बजे, 1 बजे, दिउँसो दिनभरि दिनभरि इन अ सेन्स मजाले बसेर गफ गर्दै एक्सर्साइज गर्थेँ। त्यो दिन सम्झिँदाखेरि त अचम्मै लाग्छ।
राति 11 बजे सुरु गरेर 1 बजे सघाउने होइन?
2 बजे मात्र क्या, फेरि पुलिसहरूले थाहा पाउँछ, छिमेकीले थाहा पाउँछ भने लाइट साइट बन्द गरेर गर्दाखेरि
पर्दा राखेर जिम गर्थ्यो कि।
त्यो चाहिँ
त्यो एडिक्सन हुन्छ नि, त्यो प्यासन देखेर मलाई सबिन श्रेष्ठप्रति चाहिँ कस्तो लाग्थ्यो भने, होइन तपाईँहरूभन्दा अगाडिको जेनेरेसन पनि, जस्तै राज दाईहरूको जेनेरेसन पनि फिटनेस त एकदमै जहाँ जाँदा पनि राज दाईले त्यो स्ट्रेचिङ गरिरहेको त्यो कुराहरू त याद गरिरहन्छु म। तर सबिन श्रेष्ठसँग चाहिँ मैले आफैले पनि लामो समय बिताएको छु नि त, सधैँ जिम गर्ने सधैँ, तर अब गर्न चाहिँ गर्ने होइन, तर
गुरुले यार
रिजल्ट ओरिएन्टेड पनि हुने भनेको कुरा पनि चाहिने, तर अलिकति डेडिकेटेड चाहिँ होइन कि जस्तो लाग्थ्यो।
यस्तो हो, एउटा एम थिएन नि त त्यसमा। मलाई चाहिँ त्यति बेला के सोच्थेँ भने म आफू स्वस्थ भए पुग्छ, हेल्दी भए पुग्छ भन्ने चाहिँ थियो नि त। त्यही भएर हेल्दी हुन्जेलसम्म, मतलब हुन्जेलसम्म होइन, हेल्दी वाइज जति सकिन्छ त्यसम्म गर्थेँ क्या। जस्तो तपाईँहरू जस्तो कम्पिटिसनमा भाग लिनुपर्ने भएको भए म त्यो अनुसार गर्थेँ होला क्या। अनि मलाई सिक्स प्याक देखाउनु पर्ने भए, कम्पिटिसन भएको के अरे कम्पिटिसनमा जानुपर्ने भए, स्टेजमा मैले बडी सो गर्नु पर्ने भएको भए म त्यो अनुसारको एक्सर्साइज गर्थेँ होला।
त्यो कि off the camera double arm bicep देखाएको थियो नि, एकचोटि देखाउनु त यस्तो गरेर।
सो गरेँ भन्ला फेरि।
भन्दैन, खै हेरौँ हेरौँ।
होइन, अहिले त सानो छ, अहिले त सानो
हेरौँ न हेरौँ।
यो माइकले छोपै क्या?
होइन ठिक छ, ट्राइसेप्स पनि देखाउँथ्यो यत्तिकै। ओहो ओहो ल,
ए सो अफ गरेर देखिन्छ, तर मैले सो अफ गरेको चाहिँ होइन, देखाएको चाहिँ हो।
जुन फिल्डमा हुनुहुन्छ नि, यहाँनिर चाहिँ जस्तै हामी एथलिट हुँदै गर्दाखेरि एथलिट जनरलाई चाहिँ नर्मल पब्लिक कमले हेर्छ कि त स्टार हुनु पर्यो, स्टार हुँदा पनि उसको फलोवर, फ्यान फलोवर एकदम कम हुन्छ नि त नेपालमा त। तर तपाईँ जुन सिनेमा इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँ त धेरैको आइडल हो सबिन श्रेष्ठ। एज कति भयो?
एज भर्खर मैले बिहे गरेको 1 वर्ष भयो। बिहे गर्नु उमेर चाहिँ भएछ।
बिहे गर्ने उमेर भयो।
भयो।
Age is just a number, so जति भने पनि भयो होइन?
जति भन्दा पनि भयो।
तर कतिले चाहिँ आइडल मान्छ कि यस्तो एजमा पनि फिट छ सबिन श्रेष्ठ।
सरी, यस्तो यस्तो कसै कसैले भन्छ क्या, म तपाईँले बच्चा बेला हेरेको थिएँ नि भन्थेँ क्या, भन्नुहुन्छ होइन।
के थियो त्यो फर्स्ट सिरियल के थियो?
अनि काठमाडौँ।
काठमाडौँ।
अनि प्रायःले चाहिँ मैले काठमाडौँ हेरेर म बच्चा थिएँ भन्छ क्या। अनि हजुर म पनि त्यति बेला बच्चै थिएँ भन्छु।
अनि अहिले रिसेन्टलीको?
रिसेन्टली अहिले भर्खरै मैले आबाट आमा 2 गरेँ, जुन चाहिँ दसैँमा रिलिज हुँदैछ। अनि यसैबाट चाहिँ तपाईँहरू सम्पूर्णमा चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भने दसैँमा चाहिँ दसैँ रमाइलोसँग मनाऊ, आबाट आमा 2 हेरेर भन्न चाहन्छु।
म अहिले पछि पनि त्यसको फेरि डिस्क्लोज गरौँला। But wish you very all the best.
Thank you.
Aama by lead role Sabin Shrestha.
होइन, Paul Shah.
Paul Shah.
Paul Shah and directed by Chandra Pant.
Oh my God, very big team.
त्यसमा सुपरस्टार होइन, पल शाह सुपरस्टार, हाम्रो आकाश श्रेष्ठ,
सुपरस्टार सबिन श्रेष्ठ,
अर्को सुपरस्टार हुनुहुन्छ गजेश विष्ट, अनि हाम्रो पूर्वको भाइहरू के अरे पश्चिमको भाइहरू पनि हुनुहुन्छ, दिलीप, थुप्रै छन् यसमा।
ल, यो टिमलाई चाहिँ अग्रिम शुभकामना। त्यसै पनि यो टिमले गरेको काम हिट भइहाल्छ। हामी यतै फर्क्यौँ न फिटनेसतिरै।
फिटनेसतिरै फर्क्यौँ।
सबिनको फिटनेस।
ओके, मेरो फिटनेस पोडकास्ट।
होइन, मेरो फिटनेसमा सबिन श्रेष्ठको फिटनेस जर्नी। डे वान सम्झिन मन लाग्छ कुनै बेला म यस्तो भएर सुरु गरेको थिएँ फिटनेस भन्ने कुरा।
मलाई अहिलेसम्म याद छ। मेरो घर चाहिँ खास डल्लुमा हो होइन। अनि मैले एसएलसी दिइसकेपछि एसएलसी को रिजल्ट नआउँदाखेरि 2 महिनासम्म चाहिँ अफ हुन्छ नि त, छुट्टी हुन्छ नि त। 2 महिनामा चाहिँ म के गरौँ कसो गरौँ भनेर चाहिँ नर्देवीतिर पुरै जिमहरू चार्न थालेँ मैले, जिम गर्छु भनेर हेर्नुहोस् है। अनि गल्लीमा गएँ, त्यसपछि जिमको प्राइस सोधेँ, महिना कति भन्छु सोध्छु, 200 रुपियाँ भन्छ। त्यति बेला 200 पनि मलाई महँगो लाग्थ्यो क्या, बुझ्नु भएन, महँगो। अनि खोज्दै जान्थेँ, हेर्दै जान्थेँ, साथीभाइहरूको जिममा छिरिसकेपछि एकछिन त म त्यहाँको बडी बिल्डर दाईहरू देखेर चाहिँ छक्क पर्थेँ क्या। अनि त्यसपछि युनिभर्सल जिम भन्ने थाहा छ तपाईँलाई? भुवन दाईको, भुवन जोशी दाईको, नर्देवी ठ्याक्क उकालोमा छ, त्यहाँ छिरेँ म। त्यहाँ छिरेपछि सबभन्दा फर्स्टमा मैले भुवन दाईलाई भेटेँ। भुवन दाई चाहिँ पिक्चर बाइसेपको त्यो पिक्चर कल गर्दै हुनुहुन्थ्यो क्या होइन। अनि भुवन दाईको फेरि कस्तो चाहिँ आर्म्सभन्दा उहाँको ट्राइसेप बवाल छ नि, थाहा छ तपाईँलाई होइन? ओहो भन्ने भयो क्या। अनि अब त्यति बेला अब हेर्नुहोस् है, त्यति बेला हामीसँग पैसा हुँदैन थियो हेर्नुहोस् है, मैले 200 त मेरो लागि महँगै थियो क्या। अनि भुवन दाईलाई भेटेँ, भुवन दाई अनि ल म जिम गर्नु खोजेँ दाई यसो भन्यो, अनि पैसा चाहिँ यति यति भन्यो, त्यहाँ झन् महँगो।
कति थियो त्यहाँ चाहिँ?
ठ्याक्कै बिर्सेँ, तर अलिक त्यहाँभन्दा महँगो क्या, महँगो। अनि के गर्छौ भने यसो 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 गर्छु दाइ, अब भर्खर एसएलसी सकाएर चाहिँ बसेको भने। अनि उसले 2-3 मिनट जति मलाई हेऱ्यो क्या होइन, ल गर गर गर, पैसाको टेन्सन नलिऊ भन्नुभयो क्या। त्यहाँबाट चाहिँ मेरो जिम स्टार्ट भएको। त्यहीँ हाम्रो सानो गुरुङ दाई होइन, अनि महेश महर्जन, हामी सँगसँगै जिम गर्थ्यौँ त्यति बेला। यसको मतलब फेरि म फेरि उहाँको भन्दा पुरानो भन्नु खोजे होइन कि, तर उहाँहरू सिनियरै थियो, तर हामी सँगसँगै जिम गर्थ्यौँ त्यो टाइममा।
सिनियर, त्यो टाइम। महेश महर्जनहरू सिनियर भन्दा त आफू त बच्चा थियो क्या त्यति बेला?
सिनियर भन्नाले भर्खर भर्खर स्टार्ट गरे भने गुरु पनि नसुन्ने रहेछ। गुरुको माइक मिलाउनु त अलिकति।
ल ल सुनिसकेँ।
त्यो हो होइन। अनि यत्रो पोडकास्ट हुन्छ यार, यत्रो कपमा यार कफी छैन पानी हालिदिन्छ यार, के हो यार भने भए मैले ल्याइदिन्थेँ। अनि अर्को कुरो के आयो युनिभर्सल जिममा। त्यसपछि अनि तपाईँलाई थाहा छ थाहा छैन? तपाईँलाई पनि थाहा छ होला, तपाईँ पनि पुरानो मान्छे हो। अहिले पो यत्रो सप्लिमेन्ट या फलानो ढिस्कानो फलानो के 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 नाम आयो होइन। त्यति बेला याद छ प्रोटिन भन्ने बित्तिकै मेगामास मात्र क्या, मेगामास मात्र खान्थेँ, त्यो पनि किलोको 1600, त्यो पनि खान नसकिने हेर्नुहोस् है।
एउटा मेगामास
अनि कस्तो भने त्यो खानै पर्ने जस्तो जिम, हरेक व्यक्ति हरेक जिम गर्ने व्यक्तिले मेगामास खानै पर्छ जस्तो क्या, कम्पलसरी जस्तै।
जिमभित्र चाहिँ त्यो एउटा भोइस थियो मेगामास बिना जिम बन्दैन
त्यति बेला, बन्दैन भन्ने ट्रेन्ड थियो क्या। अनि त्यति बेला पनि हामीले चाहिँ किन्न नसकेर हाफ केजी 800मा किन्थ्यौँ। अनि त्यो पनि मिलाई मिलाई दुधमा हुन्छ नि, ए हर्लिक्स जस्तो मिलाएर खान्थ्यौँ।
हर्लिक्स
त्यसरी चाहिँ मैले स्टार्ट गरेको। सक्यो गुरु,
सक्यो। त्यहाँबाट सुरु भयो,
त्यहाँबाट स्टार्ट भयो मेरो जिमको चाहिँ करियर।
तर जब तपाईँ सिने क्षेत्रमा आउनुभयो होइन, इन्टरटेनमेन्ट सेक्टरमा आउनुभयो, आइसके पछाडि जब तपाईँको डेब्यू टाइमहरू हुँदै गर्दाखेरि एकदमै फिट हुन्छ नि, नेपाली फिटनेस मोडलको रूपमा तपाईँ डेब्यू गर्नुभयो नि होइन, त्यति बेला चाहिँ कस्तो थियो नेपाली सिने क्षेत्रमा यसको चाम, फिटनेसको चाम कस्तो थियो?
राम्रै थियो। तपाईँले योभन्दा अगाडि पनि हेर्नुहोस् न, के अरे राजेश दाईको त्यस्तै राम्रो थियो, धीरेन दाईको, सुमन सिंहको होइन, अनि त्यसै नवीन श्रेष्ठ भन्ने हाम्रो हिरो दाई हुनुहुन्थ्यो, बडी बिल्डरको राम्रो थियो। त्यसपछि अनि राम्रै छाप थियो। त्यस्तो म आएर चाहिँ भयङ्करै ल बडी बिल्डर हिरो आयो भन्ने चाहिँ थिएन, तर अलरेडी नै थियो।
तर त्योभन्दा पनि जस्तै भयङ्कर चेन्ज नआए पनि कस्तो हुँदो रहेछ भने एउटा आइडल मानिसकेपछि टिभीको पर्दामा, फिल्ममा ठुलो पर्दामा आउँदै गर्दाखेरि यस्तो फिट मान्छे आउँदै गर्दाखेरि होइन, कतिपयले त के भन्छ भने हिरो हुँदै गर्दाखेरि चाहिँ पर्सनालिटीले चाहिँ त्यति धेरै म्याटर गर्दैन, उसको क्यारेक्टरले म्याटर गर्छ भन्छ कसैले। तर मैले चाहिँ आफै अब म फिटनेसको एथलिट भएर यो जनरले हेर्दै गर्दाखेरि चाहिँ होइन, मान्छेको त्यसको आउटलुक एपियरेन्सले पनि त्यति नै धेरै मिनिङ राख्छ। मैले हिरो मान्नुपर्छ भने सबै कुराले हिरो मान्नुपर्छ जस्तो लाग्थ्यो नि त हामीलाई चाहिँ। यसले चाहिँ कतिको छुन्थ्यो तपाईँलाई?
त्यति बेला चाहिँ छोयो भनौँ न। त्यति बेला चाहिँ अन्दाज भने मेरो डेब्यू सिनेमा हो होइन, एज अ हिरो मैले त्यसबाट चाहिँ गरेको हो। त्यति बेला गर्दाखेरि चाहिँ जब रिलिज भयो त्यसपछिको अब न्युजहरूमा अनि त्यसपछि हाम्रो हल भिजिटमा जाँदाखेरि चाहिँ हिरोमा यत्तिको फिट हिरो पनि छ है इन्डस्ट्रीमा, फेरि नयाँ आउनुभयो है भनेर चाहिँ welcome गर्नुभयो। त्यो कुरा चाहिँ मलाई याद छ। त्यो चाहिँ राम्रै भयो मेरो लागि। अनि अर्को कुरा त्यो जिम सँगसँगै म त टाइकोन्डो पनि खेल्थेँ नि त। अनि त्यो फाइट पनि मलाई प्लस पोइन्ट भयो।
तपाईँ त्यो
अब यस्तो फिल्ममा चाहिँ जतिखेर पनि यस्तो मात्र गरेर चाहिँ किक पनि यति मात्रै उठाएर चाहिँ भएन नि त, होइन? हरेक कुराहरू
होइन, त्यही हिरो भनेपछि भर्सटाइल हुनु पर्यो।
हरेक चिजहरू हुनुपर्छ जस्तो लाग्छ। अझ त्यसमाथि हाम्रो डाइरेक्टर उज्जवल घिमिरे दाईले अब मेरो बडी मात्र भएर फिल्म चलाए त होइन नि त, म चलाए होइन नि त, उहाँले सिकाउनु भएको एक्टिङले, उहाँले सिकाउनु भएको हरेक चिजले चाहिँ सम्पूर्ण फिल्मलाई चाहिँ राम्रो भएको हो।
आज चाहिँ नेपाली सिने जगतमा तपाईँले सबिन श्रेष्ठ आफै फिट छ, फिटनेस क्रेज छ, फिटनेस फ्रिक भन्दा पनि हुन्छ सबिन श्रेष्ठलाई। डेली फिटनेस भ्लग पनि आइरहेको हुन्छ होइन, जिम रिलहरू आइरहेको हुन्छ नि,
अलिअलि आइरहेको हुन्छ।
आफैले इन्डस्ट्रीलाई हेर्दै गर्दाखेरि चाहिँ आज कसले चाहिँ लिड गरिरहेछ?
इन अ सेन्स कस्तो?
As a fit person.
As a fit person होइन, त्यस्तो कसले लिड गरिरहेछ भन्ने कुरा
होइन। हाम्रो यता जस्तै खेल क्षेत्रमा हामी भन्छौँ नि त, सिनियर एथलिट होस् या त जुनियर एथलिट होस् अथवा फिटनेस फ्रिक होस् होइन। ल महेश दाईको पालामा अघि जब तपाईँले भन्नुभयो नि, सानो गुरुङको पालामा नेपाली बडी बिल्डिङ सानो गुरुङले धान्द्या हो, धान्द्या होइन, नयाँ कुराको चेन्ज लिएर आएको र बडी बिल्डर पनि यस्तो हुन्छ है भनेको नेक्स्ट लेभलको स्टेज उसले देखाइदियो होइन। त्यस्तै फेरि तपाईँले लिएको दोस्रो नाम छ नि महेश महर्जन, सबै खेलाडीको नेपालीको मनमा बसेका यिनै दुईवटा नाम हुन् क्या, सानो गुरुङ, महेश्वर महर्जन। एस्थेटिक र त्यो महेश्वर महर्जन चाहिँ classic body builder, wow, world champion पनि हो नि त उसको मेडल। त्यस्तै तपाईँले तपाईँको सिने क्षेत्रलाई हेर्दै गर्दा आज सबिन श्रेष्ठको लेगेसी होस् अथवा नेपाली सिने क्षेत्रमा उनीहरूले गरेको पर्सनालिटी, त्यो फिट चाहिँ यिनीहरूसँग चाहिँ एकदम राम्रो छ भन्दा कसलाई भन्नुहुन्छ?
शिव दाई, शिव श्रेष्ठ दाई, राई समाल दाई, धीरेन दाई, विराज दाईको सिक्स प्याक हेर्नुहोस् होइन, निखिल दाईको चाहिँ बडी स्ट्रक्चर हेर्नुहोस्, उहाँको फिट, उहाँले पनि ध्यान राख्नु भएको छ।
त्यो त तपाईँभन्दा सिनियर दाईहरूको कुरा भयो नि त, यङ अहिलेको राइजिङ स्टारहरू।
यङ, यङमा जस्तै छ नि त, जस्तै आकाश छ, आकाश श्रेष्ठ छ होइन, अनि हाम्रो थुप्रै छ त, आकाश श्रेष्ठ छ, सुशील श्रेष्ठ छ, अनि पाउनु चाहिँ
श्रेष्ठ भन्दा अरू कोही छैन?
त्यसमा उ गरेको होइन, तर उहाँहरू हुनुहुन्छ होइन। अनि अनमोलको पनि बडी राम्रै छ, तपाईँले हेर्नु भएको छ, क्रिम हेर्नुहोस्, सिक्स प्याक सहितको छ होइन। अनि अहिले मैले सुनेको प्रदीपले पनि राम्रो बडी बनाउँदैछ अरे होइन। अनि अब अर्को हाम्रो पल्सा सुपरस्टार, हाम्रो पल्साको पनि बडी एकदमै अहिलेसम्म उहाँले देखाउनु चाहिँ भएको छैन होइन, तर उहाँले चाहिँ कुनै दिन बडी देखाएर चाहिँ फिल्म खेल्नुभयो भने उहाँलाई पनि टक्कर दिने चाहिँ सायद कमै हुन्छ।
त्यो तपाईँलाई भन्नुभयो नि विराज दाई, विराज भट्ट, उहाँको छोरा समीर भट्ट, बाह्र गाउँबाट डेब्यु गर्दै गर्दा नि नेपाली सिने क्षेत्रमै,
समीर भट्ट, यस, समीर भट्ट, यस, अहिले मैले नाम लिन बिर्सेँ, त्यसको लागि क्षमा याचना गर्दैछु। समीर भट्ट हेर्नुहोस् त।
नेपाली सिने क्षेत्रमै टाइगर श्रफ, नेपाली टाइगर श्रफ भने एकदमै हाइपमा आउनुभएको थियो नि। उहाँको त्यो सिक्स प्याक, उहाँको त्यो फिटनेस, त्यो हुन्छ नि एस्थेटिक बडी भन्छौँ हामीले होइन, सुपर एस्थेटिक छ नि त उसको। यी कुराहरूले हेर्दै गर्दाखेरि सबिनले फेरि त्यस्तै एउटा कहिले डेब्यु कहिले गर्ने, कमब्याक कहिले गर्ने फेरि?
त्यसको लागि तयारी गर्दैछौँ। त्यसैको लागि भनेर मैले खास म 86 थिएँ, अहिले 81 पुगेँ, बडीलाई अलि मेन्टेन गर्दैछु होइन। तपाईँले याद गर्नुभयो होला, पहिला होइन अलिक दुब्लो दुब्लो जस्तो पनि देख्छु होला सायद, याद गर्नुभएको छ? त्यो सिक्स प्याकको,
यो त मैले सधैँ सधैँ देखिराख्ने हो, सबिन कहिले अन अफ अन अफ भइराख्नुहुन्छ।
सरी, अब त्यसैको लागि कम ब्याक भनेर त्यसको लागि होइन, एउटा राम्रो सिनेमाको लागि चाहिँ तयारी गर्दैछौँ।
कमब्याक त I'm sorry for that होइन, सबिन यहीँ छ, त्यही भएर हराएको भए पो कमब्याक गर्ने होइन।
हजुर।
तर हुन्छ नि एउटा लुक्स हुन्छ नि।
धन्न साथीभाइहरूले, दर्शकहरूले चाहिँ माया दिइराख्नु भएको छ। मैले लगभग लकडाउन अगाडिदेखिको मैले सिनेमा खेल्न छोडेको बिजनेसको कारणले।
कति वर्ष हो?
मैले फेरि ठ्याक्कै यो सिनेमा चाहिँ म नखेल्ने भनेर चाहिँ नपाएको भएर नखेले होइन फेरि होइन, त्यसमा भ्रममा चाहिँ नपर्नु होला सम्पूर्ण। म बिजनेस गर्न इच्छा भएकोले मैले बिजनेस, तपाईँलाई पनि थाहा छ त, मैले कार वास रिकन्डिसन, अनि त्यसपछि रेस्टुरेन्ट खोल्न लाथेँ त्यही कार वासमाथि, मोबाइल सोरुम, केमा पनि सफल छैन।
आज केमा चाहिँ सफल छ?
लकडाउनले सबै असफल बनाइछ कि मलाई मात्र होइन, ठुलो ठुला बिजनेसम्यानलाई पनि असफल बनाइदिएका छन् यसमा, म मात्र होइन।
तर एउटा कुरामा चाहिँ सफल मिल्यो नि त, युट्युबमा चाहिँ।
युट्युबमा चाहिँ
लकडाउन पछि सबैभन्दा सफल अनि सबैभन्दा खुसी भनेको हाम्रो अनु भाउजू हुनुहुन्छ होला।
लकडाउन पछि चाहिँ हो युट्युबमा चाहिँ हामी बढी एक्टिभ भयौँ।
कसको आइडिया थियो खास
स्टार्ट गरौँ भनेर?
स्टार्ट गरौँ?
यस्तो, म युट्युब चलाइरहेको थिएँ, तपाईँलाई थाहा थियो, होइन गुरु? एक दिन के भयो भन्दाखेरि चाहिँ गोप्रो किनेँ मैले। नयाँ नयाँमा त धेरै चुमचुम हुन्छ नि त।
गोप्रो त्योभन्दा धेरै अगाडि किनेको थियो।
होइन, नयाँ क्या, गोप्रो 5 होइन, गोप्रो 9 किनिसकेको थिएँ नि त, सरी। अनि नयाँ थियो नि त, अनि बढी अनि त्यो हेलमेटमा राखेर मोटो भ्लग गर्ने भने खुब के भन्छ त्यसलाई, किराले।
मलाई थाहा छ, त्यो ठुलो बाइक पनि लिएको थियो एकचोटि।
त्यसपछि अनि भ्लग बनाउँदै गएँ, बनाउँदै गएँ, अनि अनुका जाउँ, अनुका जान्छु।
त्योभन्दा पनि अगाडि भ्लग बनाउँदै गएँ, बनाउँदै गएँ, हेर्ने मान्छे आएनन् होला नि।
बनाउँदै गएँ, हेर्ने मान्छे छैन, बनाउँदै गएँ, हेर्ने मान्छे छैन, होइन? 100देखि घट्दै घट्दैन त यार, होइन? 100 घटे पनि ओहो जस्तो हुन्थ्यो क्या।
त्यो चाहिँ रियल ट्रुथ हो।
यो साँच्चै हो, अनेस्टली। अब मैले यसमा बनाएको एज अ नायक मैले भ्लग बनाउँदा मेरो चल्नै पर्छ भने जरुरी छैन नि त। बनाउँदै गएँ, हेर्दैन, 100देखि त घट्दै घट्दैन त। त्यही पनि मैले हार चाहिँ खाइनँ। हेर्नुहोस्, बनाउँदै गएँ। एक दिन चाहिँ के भयो भन्दाखेरि बनाउँदै गर्दाखेरि चाहिँ अनि अनुले पनि बोलाइरहेको थियो घरमा त्यही टाइममा। अनि बनाउँदै गएँ, अनि मैले फेरि हामी दुवैजनाको फोटो भिडियोहरू कहीँ रिभिल गरेको थिएन क्या मैले। हाम्रो रिलेसनसिप चाहिँ मैले कहीँ पनि ऊ फ्ल्यासै गरेको थिएन त्यति बेला चाहिँ। अनि बनाउँदै गएँ, ठ्याक्क गेटबाट छिरेको, मैले गोप्रो अफ गर्नु बिर्सेछु मैले, त्यहाँ बिर्सेछु। अनि अन भयो, अनि अन भएर त्यत्तिकै छोडिदिएँ क्या मैले। ए जसै एडिट गर्नु त फेरि मैले हो, एडिट फेरि मैले गर्ने हो फेरि, होइन? अनि एडिट मैले गर्ने, म काटौँला भन्ने भयो। अनि कुरा गर्दै गएँ, राम्रो भयो। अनि पछि मैले एडिट गर्दै गर्दाखेरि यसो हेरेँ, ए अब माया गर्ने मान्छे न हो, होइन, थोरै लुकाइराखेको गर्लफ्रेन्ड हो यार, नदेखाउँलाई भनेर मैले हालिदिएँ। त्यसपछि त्यो 100बाट एकैचोटि 1 लाख।
थोरै यतै ल्याइदिनु न त त्यसलाई, माइकलाई यतै ल्याइदिनु। होइन, उता उहीँ बस्नु भयो। ओके।
त्यसपछि 100देखि 1 लाख।
एकैचोटि फर्स्ट भिडियो नि?
बढी नै भयो नि, 4 लाख कति समथिङले हेर्नुभयो फर्स्ट भिडियो।
फर्स्ट भिडियो नै आउट हुने बित्तिकै।
त्यसपछि सब्सक्राइब पनि बढ्दै गयो। त्यसपछि ए अडियन्सलाई चाहेको यो पो रहेछ युट्युबमा भन्ने एउटा कस्तो हुन्छ भने युट्युबमा पनि कन्टेन्ट, तपाईँको युट्युबमा जस्तै मेरो फिटनेसमा कन्टेन्ट यही हो नि त, तपाईँको यसमा भ्लग राखेर या चाहिँ कमेडी भिडियो राखेर प्र्याङ्क राखेर चल्ने होइन क्या। अब तपाईँको यो भिडियो, यो युट्युब चाहिँ कसले हेर्छ भन्दाखेरि चाहिँ जो एक्सर्साइज गर्छ, जो जिम गर्छ, उहाँहरूले बढी हेर्छ क्या, बुझ्नु भएन? मैले भन्नु खोजेको चाहिँ मेरोमा चाहिँ कन्टेन्ट यस्तो खाले चल्छ, कपाल कन्टेन्ट चल्दो रहेछ भन्ने थाहा पाएँ मैले। त्यसपछिको जर्नी हामीले स्टार्ट गऱ्यौँ, अहिले राम्रो छ अहिले।
त्यसलाई यस्तो पनि भनौँ न, एक हातले ताली बज्दैन रहेछ। होइन?
बजाउनु चाहे त बज्छ हौ।
कसरी बज्ने हो, कसरी बज्ने? गाला त्यो अर्काको गाला चाहियो।
यो अफ क्यामेरा सिकाउँछु म त।
भनेको एउटै भिडियोबाट युटर्न भयो।
4.5, 3 लाख 4 लाखले हेर्नुभयो। त्यसपछि
त्यसपछि कुनै भिडियो पज भएको छ छैन होला त्यसपछिको भिडियो?
छैन, छैन।
मिनिमम भ्युवर कति छ त्यसपछिको?
त्यसपछि त 3, 4, एउटा भिडियो त मिलियनै पुग्यो हो। मिलियन पुगेर पनि तपाईँलाई इन्ट्रेस्टिङ एउटा कहानी सुनाउँछु। त्यो भिडियोमा बागबजारको रेड लाइटमा म गाडी रोकिराख्दाखेरि चाहिँ त्यस एउटा त्यो भिडियोमा मैले चाहिँ अनुलाई गाडी सिकाएको हुन्छु क्या। सिकाउँदाखेरि चाहिँ मैले कराएको हुन्छु, अनु त्यहाँ रोको छ, अनु त्यहाँ रोको छ, होइन? त्यो भिडियो 1 मिलियन छ क्या।
त्यो स्क्रिप्टेड थियो कि साँच्ची हो?
होइन, साँच्चै नै। अब साँच्चै सिकाउँदाखेरि त कहिलेकाहीँ भनेको नबुझ्दाखेरि त अलिक कराइन्छ, कराउनु भने त्यस्तो कराउने पनि होइन नि त।
कता कता त्यति बेला के पनि आएको थियो भने सबिनले त त मम भनेर कराउने रहेछ भन्ने पनि आएको थियो त पब्लिकमा।
तपाईँले पनि त ममको पनि अहिले कुरा गर्छु, बक्नुहोस् यो। त्यसपछि त्यो भिडियो यस्तो भाइरल भयो नि, बागबजारको रेड लाइटमा, सरी,
Same here.
बागबजारको रेड लाइटमा बसिराख्दाखेरि ट्राफिकले आएर धरी मलाई, ट्राफिक सरले आएर पनि, सर तपाईँ त्यो गाडी सिकाउँदाखेरि त नकराउनु न भन्नुभयो क्या मलाई। त्यो भिडियो हेरेर भन्नाले त्यो भिडियोदेखि चाहिँ झन् राम्रो हुँदै गयो।
त्यो कुरालाई ठ्याक्क के भन्छु भने नि सर, तपाईँले बिग मुभी गर्नुभयो, तपाईँको कति धेरै कुराहरू थियो होला नि त त्यहाँ डाइरेक्टरले डाइरेक्सन गरेका, कहिले त्योभन्दा अगाडिको त्यस्तो रेस्पोन्स कहीँ पाउनु भएको थियो? पब्लिकको रेस्पोन्स त थियो होला तर अन the spot.
पाएको छु, छ, त्यो झन् बढी पाएको छु मैले। सिनेमा खेलेर पाएको रेस्पोन्स माया त झन् कति छ नि। तपाईँ आफै भन्नु न, मैले 3-4 वर्ष भयो सिनेमा नखेलेको, अहिले पनि उत्तिकै माया गर्नुहुन्छ भनेपछि हिरो एज ए हिरो होइन, उहाँले यति धेरै मलाई हिरो भनेर, औ सबिन हिरो भनेर त्यसरी चाहिँ मलाई बाटोमा ऊ केही गर्दैनन् क्या, सबिन दाई भन्छन्, सबिनजी भन्छन्।
अहिले पनि सबिन श्रेष्ठ हिरो नै हो।
यो अहिले पनि त्यत्तिकै छ क्या माया।
त्यो एउटा चाहिँ अचम्म लाग्छ मलाई।
त्यो त यस्तो हो नि त, हामीले जुन कुरालाई मेन्टेन गरिरहेको छौँ,
मैले होइन, मैले केही मेन्टेन गरेको छुइनँ, म आफ्नो दिनचर्या त्यत्तिकै चलाइरहेको छु। उहाँहरूको माया हो क्या, बुझ्नु भएन, उहाँको माया हो क्या। जस्तो तपाईँले कसैलाई माया गर्नुहुन्छ सधैँभरि माया गर्छ क्या। आज तपाईँलाई मैले माया गरिरहेको छु, भोलि तपाईँलाई माया गर्दिनँ भन्न पाइँदैन, त्यो मिल्दा पनि मिल्दैन, त्यो मनले पनि मान्दैन होला। त्यस्तै माया मैले पाएको छु। त्यो एउटा त्यसको लागि चाहिँ आफूलाई आफूलाई एकदम भाग्यमानी ठान्छु म।
अघि त्यो त भनेको कुरा अहिले भन्छु।
ओके, त भन्ने कुरामा ओके, घाँटी सफा गरेको कुरा हुनु कफी ठाउँमा पानी खाउँ।
ठिक छ,
ओके, अब यो कुरा चाहिँ के हो भन्दाखेरि, त भन्ने कुरामा चाहिँ खास के हो भन्दाखेरि, तपाईँलाई मैले गुरु भन्छु, मलाई गुरु भन्नु कम्फोर्टेबल छ क्या, बुझ्नु भएन। तपाईँलाई कहिले कराएर हुन्छु मैले, याद छ कि छैन? तपाईँलाई मैले गाली पनि गरेर हुन्छु, हो।
याद छ अनि मैले
जस्तै मैले अब जस्तै हाम्रो यो बिहाइन्ड बसेको भाइहरूलाई मैले कराउन सक्दिनँ, भन्न सक्दिनँ। तपाईँसँग एट्याच छ नि त, तपाईँसँग माया छ नि त, होइन? जसलाई जोसँग धेरै माया हुन्छ त्यसलाई कराउने, त्यसलाई नै घुर्की देखाउने, त्यसैलाई नै तँ भन्ने, होइन हो क्या। खास तँ भन्दैमा माया कम हुने, तपाईँ भन्दैमा हजुर भन्दै माया धेरै हुने हो त होइन नि। मैले तँ भन्दाखेरि मलाई माया धेरै लाग्छ अरे, म तँ भन्छु, त्यसमा के भयो त? अब होइन, तँको ठाउँमा चाहिँ म तपाईँलाई हजुर हजुर भन्दाखेरि चाहिँ तँ भन्दा बेसी माया हुन्छ त। कम्फोर्टेबलको हिसाबमा उसले त्यो हिसाबमा त उसको जुन ऊ छ सर्कल छ, फ्यामिलीको सर्कल, उसले खाइसियोस् भन्नु पऱ्यो, मलाई बसियोस् भन्नु पऱ्यो, बस्नुहोस् भन्छ त उसलाई, बस। तर मेरो फ्यामिलीमा उहाँको फ्यामिलीमा उसले खाइसियोस् बसियोस्, I mean यसरी नै बोल्नुहुन्छ क्या, होइन? तर मलाई चाहिँ खानुस् भन्छ, उसलाई खानुसमा कम्फोर्टेबल छ नि त।
त्यहाँ चाहिँ खानु खाइसियोस् आउँदैन,
आउँदैन भने जे कुरामा कम्फोर्टेबल छ
आउँछ नि, हामीलाई जेमा कम्फर्ट हुन्छ, जे कुरालाई सजिलो हुन्छ, अरूलाई देखाउन गरे होइन नि त, पर्सनल लाइफ हो।
देखाउन गरे होइन,
पर्सनल लाइफमा जसरी धेरै कम्फर्ट हुन्छ, कम्फर्ट जोनमा जसरी जान सकिन्छ त्यो नै बेस्ट भयो भने होइन।
यस, यस,
सेयरिङ केयरिङ। यो कुरालाई भ्लग पनि गर्यो, भ्लग पनि एकदमै हिट हुन्छ होइन। दुईजनाको फिटनेस चाहिँ कस्तो छ? भाउजूको फिटनेस लाइफ कस्तो छ?
राम्रै छ।
को बेसी कन्सियस छ, अनु भाउजू कि सबिन श्रेष्ठ?
मै होला, अनेस्टली कुरा गर्नु भने मै नै छु।
योभन्दा अगाडि कहिले भाउजू र आफूले वर्कआउट सँगै गरेको छ?
एकचोटि गरेको।
कहाँ?
सिटी सेन्टरको रिगल फिटनेसमा एकचोटि गरेको, त्यसपछि दोस्रो दिन उहाँ जानु भएन।
किन? त्यहाँ हिरोइजम हाबी भयो कि?
होइन, उहाँलाई चाहिँ गाह्रो भयो अरे, गाह्रो भयो भन्नुभयो। अनि एक दिन जानुभयो, भ्लग बनाएँ, दोस्रो दिन जानु भएन, त्यही हो।
होम वर्कआउट गरेको छ कहिले काहीँ?
म आफूले?
होइन, कपाल फ्यामिलीले?
छैन, त्यस्तो चाहिँ छैन। छैन, अनेस्टली भन्नु पऱ्यो, ऊ घरको काममा बिजी हुन्छ क्या। उसले चाहिँ अहिले अनेस्टली फेरि मेरो आफ्नो बुढी भएर तारिफ गर्यो नभन्नु होला, हुन त आफ्नो तारिफ गर्ने भनेको आफ्नो बुढीको छिमेकी गर्न मिल्दैन, गाह्रो हुन्छ। ऊ घरमा आफैले काम गर्न रुचाउँछ क्या, फेरि ऊ आफैले काम गर्न रुचाउँछ। अनेस्टली भन्नु
सबिन श्रेष्ठले खोजे जस्तै भएछ त्यो कुरा।
त्यो चाहिँ हो, खोजे जस्तै नै भयो।
कतिले त फेरि होइन सँगसँगै हिँड्ने खालको, तपाईँ आफ्नै आर्टिस्ट एक्टर एक्ट्रेस दुईजनै होइन, होइन काममा सँगै जाउँ सँगै घुमौँ भन्ने हुन्छ कि होइन एकजनाले घर हेर्दै म चाहिँ काम गर्छु, के हो यो बेसी?
त्यस्तो छैन। ऊ तपाईँलाई थाहा छ, उहाँ पनि नायिका हो, उहाँ म्युजिक भिडियो बढी गर्न रुचाउनुहुन्छ। ऊ आफूले काम गर्छ, म आफ्नो काम गर्छु। आजको दिनसम्म हेर्नुहोस् है, 68 देखि भेटेको हामीले आजको दिनसम्म अहिले कति बज्यो? 10 बजे, 10:15 बजे। आजको दिनसम्म मैले कोसँग काम गरेँ, के काम गरेँ, कति पैसा पायो अहिलेसम्म सोधेको छैन। र मैले पनि उसलाई चाहिँ के काम गर्दैछु, कोसँग काम गर्दैछु, कति पैसा पायो, मैले अहिलेसम्म सोधेको छु। उसको आफ्नो काम हो, ऊ आफैले हेर्छ, म आफ्नो काममा आफूले हेर्छु भन्नाले इन्डिभिजुअल के भन्छ लाइफलाई इन्टरफेयर गर्नुहुन्न क्या।
प्रोफेसनलाई
जस्तै मलाई कोही कोही मन नपर्ने पनि हुनसक्छ नि त, म पनि मान्छे हो होइन, म पनि त मान्छे हो। मलाई कोहीसँग कोही मान्छे मन नपर्न पनि सक्छ नि। भोलि पर्सि उसैसँग चाहिँ एउटा कुनै म्युजिक भिडियो फिल्म गर्नुपर्दा चाहिँ मैले यसलाई उसँग चाहिँ नगर भन्न मिल्दैन क्या मैले, बुझ्नु भएन? जस्तै उहाँलाई पनि कोही कोही त उहाँ पनि त मान्छे हो नि त, उसलाई पनि त कसै कसैसँग मैले बोलेको या चाहिँ बसेको मन नपर्ला, तर मेरो कुनै दिन त्यस्तो काम पऱ्यो भने त उसँग काम नगर भन्न मिल्दैन क्या। र हामीले यसरी भने पनि छैनौँ अहिलेसम्म।
भनेको एउटा गुड फ्यामिली लिड हुनलाई प्रोफेसनमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
मेन कुरा अन्डरस्ट्यान्डिङ, बिहे बचाउनु छ भने अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अन्डरस्ट्यान्डिङ छैन भने अन्डरस्ट्यान्डिङ को छ ऊ खोज्नुपर्छ फेरि।
त्यो त फेरि यस्तो होला नि त, रिलेसन रिलेसन भन्दा अगाडि त सबैले अन्डरस्ट्यान्डिङ देखाउला, तर इन्टु लाइफ हुन्छ नि, सुरु हुन्छ नि, त्यसपछि फेरि अन्डरस्ट्यान्डिङ सबै कुरा हराएर जान्छ धेरै कुराहरू।
सरी, होइन, अब हराए पनि मेरो त छैन।
सर, मैले त्यो पहिला धेरै त धेरै
अनि म यो कुरा अब एउटा फेरि अब अन्डरस्ट्यान्डिङ खोज्ने कुरा चाहिँ अहिले भर्खर जोक मात्र हो। अब फेरि अन्डरस्ट्यान्डिङ खोज्नलाई फेरि अन्डरस्ट्यान्डिङवालालाई खोज्न जाऊ, फोन गर, टाइम वेस्ट, कफी खुवाउनु जाऊ, टाइम वेस्ट होइन। त्यो फेरि त्यो त्यत्रो प्रोसेस कसले गर्छ यार, बट छोडिदिनुहोस् त्यो कुरा। अहिले जे छ त्यही ठिक छ। I mean धेरै राम्रो छ, हुनुहुन्छ उहाँ। नमस्कार हजुर।
यो अनु भाउजूलाई हो डेडिकेट।
ए नमस्कार हजुर। हजुर हजुर।
हामीले भेटेको चाहिँ छैनौँ भाउजूलाई, तर सबिन श्रेष्ठसँग हामी धेरै अगाडिदेखि नजिक छौँ। भाउजूलाई यही म्यासेज भनिदिनु, सोधेको थियो सुरेशले भनेर, मेरो फिटनेसले।
एक दिन आउनु, एक दिन आउनु, तपाईँको फ्यामिली हाम्रो फ्यामिली हाम्रै घर बसेर डिनर गरौँला।
तर त्योभन्दा पनि पहिला हामी एक दिन चाहिँ अनु भाउजू र सबिन श्रेष्ठलाई दुईजनालाई यहाँ मेरो फिटनेसमा।
हुन्छ हुन्छ। अब त्यो
यो अगाडि कहिलेकाहीँ झगडा भएको छ?
कोसँग?
भाउजू र सबिनको केही हातपातवाला होइन कि
झगडा? झगडा? बिहान भर्खर झगडा गरेर आएको यार।
आजै?
अँ।
किन?
उसको मेरो त झगडा हरेक दिन हुन्छ त।
को बेसी फाइटर हो, तपाईँ कि भाउजू?
ऊ यसमा को भन्दाखेरि चाहिँ ऊ खुसी हुन्छ।
तपाईँ भन्नुभयो भने खुसी हुन्छ नि।
मै होला त्यसो भए। हरेक दिन झगडा हुन्छ हाम्रो यार, हरेक दिन। तर त्यो यस्तोवाला झगडा होइन क्या। हामी 1 2 3 4 4 दिन भयो भर्खर बोलेको, 10-12 दिन नबोलिकन।
त्यति पनि होइन होला।
ह्यात तेरिका रिसाएकै निस्केर माइत हिँडिहाल्ने। अब म फोन नगर्नु, उनी फोन नगर्ने, उसले आनन्द ढुक्क बसेर अनि बल्ल अनि 10-12 दिनपछि आउँछ क्या। त्यस्तो झगडा भने हाम्रो त्यो पुरा भौतिक झगडा होइन क्या, हानाहान होइन क्या। अब मैले के भन्छु उसलाई चित्त बुझ्दैन, ठुस्स पर्छ, टाप गइहाल्ने। अँ
ससुराली एकदम नजिक हो।
नजिक 5 मिनटको फरक हो यार, यहाँ पशुपति पछाडि त हो नि।
भाउजूलाई त्यो प्रिभिलेन्स एकदम गुड।
त्यही भएर बिहे गर्दाखेरि चाहिँ अलिक पर परको गर्नुहोस्, तर धेरै परको गर्दाखेरि पनि झ्याउने, कहिलेकाहीँ सँगै बस्नु मन लाग्दैन नि, कहिले जाला जस्तो हुन्छ फेरि, त्यो पनि हो है। के हो
खै अब यसमा तपाईँ सायद एकदमै बेसी अनुभव सुनाइराख्नु भएको छ मलाई।
अनुभव भन्नाले मैले 5-6 वटा बिहे गरेको जस्तो, तपाईँ पनि 5-6 वटा बिहे गरेको छ। यो सब मजाक हो, सबै यो मजाक।
लाइफ पनि मैले तपाईँले चाहिँ तपाईँको जुन पहिला सबिन श्रेष्ठलाई चिनेदेखि अनि पछि जति बेला भ्लगिङ गर्न थालेँ, एकदमै बेसी भाउजूसँग बेसी नै एक्सपोजर भएर आयो, सबैले मन पराएको फ्यामिली हो क्या अहिले भ्लगिङमा सबैले हेर्नेमा सबिन श्रेष्ठ अनु भाउजूको भिडियो त धेरैले हेर्छ अहिले। म जेनेरली धेरैले गफ गरेको पनि सुन्छु, एकदमै खुसीको कुरा होइन, त्यहाँ खुसी पनि देखाएको हुन्छ, दुःख पनि, what ever भनौँ न, सबै कुराहरू रियल कन्टेन्ट कन्टेन्ट कसले बेसी लेख्छ?
जे छ त्यो देखाउँछु, कुनै चाहिँ छैन हाम्रो। हो यही भनिरहेको छु, कन्टेन्ट लेख्ने होइन क्या। अब जस्तै अब यसो हाम्रो होइन, नो, हाम्रो भ्लगिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै उठ्यो नर्मल क्या, अब यो गर्छु यसपछि यो गर्ने, अब यसपछि त यो गर है म त्यो यो गर्छु भन्ने छैन, जे छ फ्लोमा। त्यही भएर हेर्नु कहिले काहीँ हामी झगडा गरेर हुन्छ, कराएर हुन्छु, याद गर्नु न, त्यहाँ कुनै पनि स्क्रिप्टेड छैन हाम्रो।
कहिले काहीँ त सबैले प्र्याङ्क पनि गरेर हुन्छ नि त फेरि।
त्यो पनि हेर्नुहोस्, त्यो पनि हेर्नुहोस्, मान्छेले चाहिँ पुरै क्यामेरा सेट गरेर गर्छ, हामी त्यो गर्दैनौँ। कहिलेकाहीँ त अचम्मै हुन्छ फेरि, साँच्चैकै कराउँछु। जहिले पनि भिडियोमा चाहिँ म मात्र कराएको देख्छु नि त। अब योभन्दा अगाडिको प्र्याङ्क भिडियोहरू खोलेर हेर्नुहोस्, ऊ कराइरहेको हुन्छ मसँग होइन। अब जे छ नर्मल डेली भ्लग गरिरहेको छु अहिले हामी होइन, जे छ नि त्यो नर्मल। म यो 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 म आज यो बोल्छु, तँ यो बोल है, एकछिनपछि यो बोल्ने, त्यस्तो केही हुन्न, जे छ मजाले त्यही हामी रेकर्ड गर्ने हो।
I agree त्यसमा पनि। सबिन सर, हामीले फिजिकल हेल्थको कुरा गऱ्यौँ, फ्यामिली दुईजनाको हेल्थको पनि। पछिल्लो समय नेपाली सोसाइटीमा होस् अब ग्लोबली नै यो मेन्टल हेल्थको कुरा गर्नु मन लाग्यो तपाईँलाई अलिकति। यसमा चाहिँ को बेसी कन्सियस छ कि यसलाई कसरी हेरेको छ सबिन श्रेष्ठले?
जस्तै भन्नु त मलाई अलिक खुलेर भन्नुहोस् त
जस्तै कस्तो भयो भने फिजिकल हेल्थ भन्ने बित्तिकै वर्कआउट गर्ने, जिम जाने, उफ्रिने, दौडिने कुराहरू त बेसी भइ नै हाल्यो, यो हामीले गरि नै रहेछौँ। मेन्टल हेल्थ भन्ने बित्तिकै जो डिप्रेसनमा गइरहेका मान्छेहरू छन् होइन, एन्जाइटीहरू छ, यी धेरै कुरालाई हामीले मेन्टल हेल्थमा हेर्छौँ क्या। अनि यसलाई दुइटै कुराबाट, एउटा फिटनेसको माध्यमबाट पनि न्यूनीकरण गर्ने कोसिस गर्छौँ। एक्ज्याक्टली 100% नै निको हुन्छ भन्ने कुरा त होइन, त कतिपय मेडिकल स्टेजमै गइसकेको कुराहरूलाई मेडिकल ट्रिटमेन्टको पनि कुरा गर्छौँ होइन। तर अब सोसाइटीमा, कम्युनिटीमा जस्तै फिटनेसको थ्रुबाट मेन्टल हेल्थलाई डाउन गर्नलाई सबैले चाहिँ कुनै त्यस्तो खालको कुराहरू गरेको छ, कसरी हेर्ने गरेको छ यो कुरालाई?
यस्तो तपाईँको यो क्वेसन एकदम राम्रो छ होइन। मान्छेले चाहिँ स्वस्थ हुनलाई चाहिँ के अरे जिम गर्नु, एक्सर्साइज गर्नु मात्र भन्छ नि त, त्यो होइन रहेछ। मैले अहिले आएर बुझ्दाखेरि मेन्टल हेल्थ भनेको सबैभन्दा ठुलो इस्यु हो क्या।
ठुलो इस्यु, एक्ज्याक्टली।
जब तपाईँको दिमागले काम गर्दैन भने तपाईँ कुनै पनि हालतमा जिम गर्नुहोस् या केही पनि गर्नुहोस् क्या, त्यो फिटै हुन्न। अहिले तपाईँको मेन्टल जुन छ नि त्यो हेल्थलाई चाहिँ तपाईँले एकदमै फोकस गर्नु पर्दो रहेछ। हेर्नुहोस् है, जस्तै मैले पनि त तपाईँले मैले भनेँ नि, लकडाउनमा मैले बिजनेस स्टार्ट गर्दाखेरि मैले भएभरका मेरो चाहिँ जम्मा गरेको रकमहरू मैले बिजनेसमा लगाएको थिएँ। हेर्नुहोस् है, मेरो जिरो ब्यालेन्स। अब लकडाउन पछि त्यो मेन्टेन मैले त्यो लकडाउन पछि मेरो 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 दिमागले कामै गर्न छोडेको थियो क्या, कामै गर्न छोडेको थियो। हेर्नुहोस्, त्यति बेला चाहिँ मेरो बडी पनि राम्रै थियो, तर बडी राम्रो भयो भन्दैमा चाहिँ म हेल्दी थिएन क्या त्यति बेला चाहिँ थिएन।
डिप्रेस थियो, इनसाइड इनर डिप्रेस।
तपाईँहरूले हेर्दाखेरि चाहिँ स्ट्रक्चर राम्रो, बडी बाइसेप ट्राइसेप राम्रो राम्रो छ, अनुहार राम्रो चकिलो भन्नु होला, तर होइन, मेरो दिमाग त्यसले काम गरेको थिएन क्या त्यति बेला चाहिँ। त्यो चाहिँ ठिक हुनुपर्दो रहेछ मेन कुरा। त्यो भनेको सबभन्दा ठुलो हेल्थ भनेको त्यही रहेछ क्या। अनि तपाईँले भनेको छ अब यसको लागि चाहिँ अब त्यसको मिनिङ यो होइन कि दिनभरि घरमा बसेर चाहिँ तनाव लिइराख्ने होइन। अब त्यसलाई अलिकति कम गर्नलाई चाहिँ तपाईँले भने जस्तै एक्सर्साइज गर्ने, रनिङ गर्ने, वकिङ गर्ने होइन, यसरी बरु साथीभाइसँग बसेर चाहिँ सामाजिक कुराहरू गर्ने होइन। त्यसले पनि भएन भने चाहिँ डक्टरलाई चाहिँ देखाउनै पर्छ, मेडिसिन चाहिँ लिनै पर्छ। ला अरूले के भन्छ, मलाई पागल भन्छ कि क्या हो, साइको भन्छ क्या हो भनेर सोच्ने होइन, लिनै पर्छ क्या, लिनुपर्छ।
मेडिकल ट्रिटमेन्ट पनि जानु यो कुरा चाहिँ पछिल्लो अहिले यङ युथहरूमा हुन त यो मेन्टल हेल्थको कुरा एजले म्याटर गर्दैन क्या। सिनियर एज होस्, हाम्रो एज होस्, हाम्रो जुनियर एज होस्, what ever Gen Z होस् होइन, यसले सबैलाई अहिले ग्लोबल्ली हेर्ने भने 60% प्लस चाहिँ यसको सङ्क्रमणमा छ ग्लोबल्ली नै क्या।
जुनियर बच्चा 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 3 इयर्सको बच्चाहरू पनि डिप्रेस भइरहेको हुन्छ।
तर कतिले एक्सपोज गर्न सक्छ, कतिले गर्न सक्दैन, कतिले यसको ट्रिटमेन्ट गर्न डक्टरसँग गएर सेयर गर्न सक्छ, कतिले त अब आफ्नो मनभित्र रहेको कुरा अर्कोलाई सुनाएर किन हँसाउने पनि भन्छ नि त। तर अहिले नेपालको कम्युनिटी, हाम्रो कम्युनिटीमा हेरौँ न होइन, सिटी चाइल्डहरू, तपाईँ पनि अब सिटीबाट बिलङ गर्नुहुन्छ, सिटी चाइल्डमा यो अझै बेसी अहिलेको डिजिटल बच्चाहरूमा यो कुरा चाहिँ एकदमै भयावह रूपमा अगाडि बढेको छ। यसलाई चाहिँ के भन्छ सबिन श्रेष्ठले चाहिँ?
त्यही त भनिरहेको छु, डिप्रेसन भनेको अहिले म हाँसेर बोलिरहेको छु नि, तपाईँ हाँसेर बोलिराख्नु भएको छ, के थाहा तपाईँमा डिप्रेसन छ कि, के थाहा ममा डिप्रेसन छ कि होइन, ममा पनि हुनसक्छ नि, के थाहा म अहिले डिप्रेसनमा छु कि, एन्जाइटी छोडिदिउँ, म डिप्रेसनमा छु कि अहिले होइन, म हाँसेर बोलिरहेको छु, तपाईँलाई थाहै हुन्न क्या, अगाडिको मान्छेलाई थाहै हुन्न, म आफूलाई पनि थाहा हुन्न क्या, तर त्यो मान्छे चाहिँ डिप्रेसन परिसकेको हुन्छ क्या। मैले भने नि म आफै पनि डिप्रेसनमा छु कि मलाई थाहै छैन क्या। त्यही भएर आफूलाई आफूलाई मनन पहिला गर्नु पर्यो,
Who am I find out गर्ने कोसिस गरौँ।
गरौँ, आफ्नो लागेको कुराहरू मनमा गुम्साउने होइन कि भन्नु पर्यो अगाडि। जति बोलेन उति नै डिप्रेसनमा पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। मेरो वाइफले पनि मलाई त्यही सिकाउँथ्यो क्या। कहिलेकाहीँ म यत्तिकै, मलाई काम भएन भने म यत्तिकै रुममा बसेर टिभी हेरेर, नेटफ्लिक्स फिल्म हेरेर आनन्दले बस्छु क्या। अनि के भन्छ भने निस्किनुहोस्, बाहिर निस्किनुहोस्, साथीभाइ भेट्नुहोस्, एक्सर्साइज जानुहोस् होइन? मैले अहिले भनेँ नि तपाईँलाई, लकडाउन पछि मैले एक्सर्साइज गर्न लगभग लगभग छोडिसकेको थिएँ, छोडि नै सकेको थिएँ। एक्सर्साइज जानुहोस्, जिम जानुहोस्, नुहाएर आउनुहोस् त्यहाँ गएर भन्छ नि त्यत्तिकै क्या, गएर नुहाएर आउनुहोस् न, गएर साथीभाइ भेट्नुहोस्, जानुहोस्, बाहिर जानुहोस्, घुमेर आउनुहोस् भन्छ क्या।
एक्ज्याक्टली, म तपाईँलाई ठ्याक्कै यहाँ जोड्छु ल। हामीले फिटनेसको कुरा गर्छौँ है सबिन सर, अनि कति मान्छेले चाहिँ फिटनेस भन्ने बित्तिकै जाने, हेभी लिफ्टिङ गर्ने होइन, हेभी मेटलसँगै खेल्ने, दौडिने, उफ्रिने मात्रै फिटनेस भन्छ नि। तर मैले भन्न खोजेको चाहिँ fitness for whom or fitness for what क्या, यही कुरा हो। जहाँ कसको लागि भन्ने कुरा हो नि त। एउटा एथलिटको लागि हो भने चाहिँ उसले डेडिकेटेड भएर एकदमै लिफ्टिङ गर्छ, सेक्रिफाइस के को लागि गर्छ भने उसको गोलको लागि गर्छ नि त। हामी नर्मल पर्सनले, जेनरल मान्छेले चाहिँ फिटनेस फर what भन्दा फिटनेस लाइफ स्टाइलको लागि हो नि त, गोल होइन नि त।
लाइफस्टाइलको लागि।
रमाइलो कसरी हुन्छ जिन्दगीलाई, कसरी त्यो दिन ह्याप्पी हुनलाई चाहिँ कस्तो खालको वर्कआउट गर्दा भा, अघि तपाईँले भने जस्तै म चाहिँ त्यही कुरामा एग्री हुन्छु क्या। तपाईँ गएर क्लबमा गएर नुहाएर मात्रै आउनुभयो, ज्याकुजी मात्रै लिनुभयो होइन, स्किपिङ मात्रै गर्नुभयो। आज बिहान चाहिँ म गएँ, अहिले पनि मेरो स्वर सुनिराख्नु भयो होला नि त होइन, म प्रपरली बोल्न सकिरहेको छैन। मैले पडकास्ट त सबिन सर भनेर बिर्स्याएर रहेछु क्या, किनभने म हिजो फुल डे बेड रेस्टमा थिएँ होइन, अनि अर्ली मर्निङ मैले थाहा पाएँ क्या आज मेरो पडकास्ट छ सबिन सर। म कुनै पनि हालतमा म यहाँ स्टुडियो आउन सक्दिनँ थिएँ क्या। अनि मैले के गरेँ, बिहानै उठेँ अनि जिम ब्यागहरू रेडी गरेँ, गियरहरू रेडी गरेँ, प्रि वर्कआउट खाएर जिम गएँ क्या। अब मेरो बडीको करेन्ट सिचुएसन कस्तो थियो भने मैले लिफ्टिङ गर्न सक्दैन थिएँ, तर मैले 5K plus different भेरिएसनमा स्किपिङ गरेँ क्या। अनि त्यसपछि मेरो बडीले नर्मल रियाक्ट गर्यो, अनि मैले तपाईँलाई कल गरेँ।
अनि मैले उठाइहालेँ, म आइहालेँ।
नै मैले के थियो भने म यदि त्यति चाहिँ त्यो स्टेसनमा नपुगेको भए सायद म स्किप गर्थेँ, तपाईँलाई सरी भन्थेँ अनि भोलिको टाइम माग्थेँ, किनभने मेरो फिजिकल हेल्थ त ठिक थिएन नि त। तर मैले मेन्टली त्यति प्रिपेयर गरेँ। I mean to say कि यो चाहिँ किन मैले सेयर गरेको भने तपाईँले अघि भन्नुभयो नि त, जस्तै भाउजूले भन्नुभयो जिम जा, जिम गर्नु पर्दैन किनभने तिमी एथलिट होइन क्या, 100% आज यति डम्बेल चाहिँ लिफ्ट गर्नै पर्छ भन्ने होइन क्या। त्यहाँ गइसकेपछिको त्यो इन्भाइरोमेन्टले पनि तपाईँलाई
एनर्जी दिन्छ, चेन्ज दिन्छ, अलिकति चेन्ज हुन्छ माइन्ड। यस, मेन त्यही हो।
काठमाडौँको कति जिम चाहिँ गयो सबिन श्रेष्ठ लगभग?
एक दुई, म डल्लु बस्दाखेरि पाटनसम्म पनि जिम गर्नु गएँ। हेर्नुहोस् है, त्यति क्रेजी थिएँ म। अनि त्यसपछि चाबेलमा गरेँ श्रीकृष्ण दाईकोमा, त्यसपछि फिटनेस पार्कमा गरेँ तपाईँसँग। अनि अहिले आएर चाहिँ रिगल फिटनेस सिटी सेन्टरको फिफ्थ फ्लोरमा छ, पाँचौँ तल्लामा त्यहाँ गरिरहेको छु।
1996तिर अथवा 2000तिरको युनिभर्सल डल्लुको र अहिलेको 2026को कम्पेरिटिभली हेर्दै गर्दा कहाँ छ आज फिटनेस जेनेरेसन, कहाँ पुगिरहेछ?
पुरा टोटली चेन्ज छ नि। अहिले इक्विपमेन्ट हेर्नु त पुरा एडभान्स आइसकेको छ हेर्नुहोस्, हरेक चिजहरू। पहिला म्यानुअली हुन्थ्यो, याद छ तपाईँलाई? अहिले सबै चिज मेसिनरी टाइप आइसक्यो क्या। अब बसी बसी पनि जिम गर्नु, साला एक दिन यस्तो आउँछ कि डिजिटल जिम गर्नु, यसरी बसी बसी पनि डिजिटल थिचेर जिम हुन्छ जस्तो लाग्न थाल्छ क्या।
मसाज चेयर जस्तो।
हो कि भन्नु त? हेर्नुहोस् त, पहिला पहिला हामीले गर्दाखेरि सबै त्यो डम्बेल, त्यो के भन्छ, प्लेटले मात्र हामीले चिज गर्थ्यौँ, याद छ तपाईँलाई?
पुस पुल लेग मात्र हुन्थ्यो, पुस पुल लेग हुन्थ्यो, सबैलाई एनिमेट गर्दै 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 अगाडि
सबैलाई त्यो मिलाउँदै के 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 गर्नु पर्थ्यो होइन। अहिले हेर्नु त सबै चिजहरू के भन्छ यसलाई अब
ह्यामर आधुनिक भनौँ न, ह्यामर सिरिज, एभ्री पर्टिकुलर मसल्सलाई सिङ्गल मसिन क्या, सिङ्गल मसिन, सेट गर्नु परेन।
छुट्टै मेसिन सिङ्गल
जाऊ बस, तान्देऊ, ढेप्देऊ होइन, कि तान कि ढेप।
अहिले त 1 2 3, पहिला 1 2 गर्नु, अहिले त डिजिटल अगाडि आउँछ 1 2 3 यार। भोलि यसरी बसी बसी आज बाइसेपको पालो, ठ्याक्क बाइसेप, एकछिनपछि त यत्रो।
कत्रो रे खै, एकछिनपछि कत्रो रे।
भने मतलब त्यस्तो क्या, यसरी ठ्याक्क आज यसो सोच्यो के गर्ने, लेग डे, ठ्याक्क लेगमा त्यो चाहिँ बनिरहेको हुन्छ। त्यस्तो हुन्छ जस्तो लाग्छ एक दिन त। के हो गुरु, भन्नुहोस् है।
म नि विस चाहिँ गर्छु, तर कस्तो रहेछ भने एज एन एथलिट चाहिँ नि फेरि एज ए एक्ट्रेस चाहिँ ओके, मुभी डाइरेक्ट गर्नलाई चाहिँ त्यो सबैभन्दा बेस्ट हो।
होइन? तर फेरि एज एन एथलिट खेलाडीलाई नै चाहिँ त्यो चाहिँ लागु हुँदैन, किन भन्नु न, यो टोटल फरक जेन्डर भयो।
त्यो हुन्न। मैले भन्नु खोजेको चाहिँ एआई जस्तै हो क्या, जस्तो राम्रो सिङ्गरलाई त गाउनै पर्छ नि त, माइकमा यसरी गाउनै पर्छ नि त, प्रोपरली राम्रोसँग रियाज गरेर गाउनै पर्छ नि। अहिले एआईले हेर्नु त, तपाईँलाई म सिङ्गर बनाइदिउँ क्या हो अहिले?
मलाई बरु मलाई नेपालको च्याम्पियन एथलिटै ठिक छ यार,
त्यो पनि एआईले म तपाईँलाई बनाइदिन्छु भरे।
है?
तपाईँलाई कहाँ कुन देशको बन्नु पऱ्यो भन्नु त?
नेपालकै जहाँ गए पनि नेपाली
ल भरे त्यो वाट्सएप हेर्नु,
एउटा पठाइदिने हो एडिटर, गुड एडिटर हो।
म पठाइदिन्छु। ए म त भ्लग के अरे भ्लगहरू म आफै एडिट गर्छु, फोटो थम्बनेलहरू म आफै एडिट गर्छु, बनाउँछु। तपाईँलाई के मलाई सानोतिनो मान्छे सोध्नुभयो क्या हो?
होइन, त्यो कुरा त सबिन श्रेष्ठको मुभी कस्तो भयो त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले मलाई के सानोतिनो मान्छे सोचेर बोलाउनु भयो क्या हो?
तर सबिन श्रेष्ठको त्यो भ्लग आज त्यहाँ पुग्नुमा चाहिँ सबिनले धेरै दुःख गरेको छ।
त्यो चाहिँ
हामी कुखुरा खान जाँदा पनि भ्लगै बनाएको हुन्थ्यो
कहाँ गएको थियो हामी कुखुरा? कहाँ गयो? कहाँ गयो?
भक्तपुरको माथि क्या। लकडाउन त हाम्रो खतरा बिताएको थियो नि त यार।
त्यो चाहिँ हो यार।
लकडाउनमा हामी कहाँ गयौँ त्यति बेला किस्ता भिस्ता भन्ने थियो नि, अहिले सिङ्गल ट्री भयो त्यो थाहा छ, याद छ?
त्यहाँ गयौँ त्यो
हामीले लगभग धेरै ठाउँ हन्टिङ गऱ्यो त्यति बेला, यो हुन्छ नि कहिले हामी डक्टर हुन्थ्यौँ त्यति बेला, थाहा छ?
हो सोरखोटेको जिममा। त्यो अहिले खुलाउनु नमिल्ला फेरि, अहिले फेरि यिनीहरू त यस्तो रहेछ भन्लान्।
अनि त्यति बेला समय त्यस्तो थियो नि त, पुलिसबाट जोगिनलाई हामी जे जे हुन्छ त्यसो बनाउनु पर्थ्यो। त्यो समयको त्यस्तै माग थियो। ओके, सबिन श्रेष्ठको एकदमै अहिलेसम्म नै नखोलेको कुरा, यो खुल्नु छ भन्ने कुरा के छ, त्यस्तो प्राइभेसी सुनौँ न। ए म एउटा कुरा सोध्छु है, होइन म सोधिहालेँ, ल भन्नु त तपाईँ के मेरो
मेरो यस्तो ल मेरो यस्तो केही छैन, म खुला किताब हो। म जे छु।
पढ्न धेरैले पढ्यो होला नि,
धेरैले पढे, धेरैले किताब बन्द पनि गरे होइन, धेरैले किताबलाई चाहिँ अरूलाई पढ्न पनि दिए ज्ञानको लागि, धेरैले यो किताबलाई चाहिँ कुनामा थन्काएर पनि राखे होइन। भने मतलब चाहिँ म यस्तो किताब हो जसले जे गर्नु मन छ, पढ्नु मन छ पढोस्, पढ्नु मन छैन कतै थन्काएर राख्नुहोस्। म त्यस्तो मान्छे, मेरो यस्तो, मेरो यही छ उस्तो छ भन्ने केही छैन।
रिजर्भ पर्सन होइन त्यसो।
होइन, रिजर्भ किन हुनु भने क्या, एक दिन यसो सुन्नु न, मरेर लानु के छ यार।
तर फेरि एउटा हिरो भइसकेपछि त्यो हिरोको स्टारडम हुन्छ होला, यो मान्छे अलिकति ऊ छ है।
तपाईँ जस्तो म पनि त्यस्तै हो क्या, उहाँहरू जस्तो हो म पनि त्यस्तै हो क्या। म चाहिँ के छुट्टै अर्को ग्रहबाट, मङ्गल ग्रहबाट आएको हो र भने तपाईँहरूको बिचमै मभन्दा कति ट्यालेन्टेड छ नि त यार, छैन र? मभन्दा कति ट्यालेन्टेड छ। मैले चान्स पाएँ, मैले सिनेमा गरेँ, मैले नायकको भूमिका गरेँ, त्यही मात्र हो क्या। त्यो बाहेक पनि त हेर्नु त साँच्चैको नायकहरू अहिले कति छन् अहिले। अनि म छुट्टै ए कहाँको परैबाट आएको जस्तो चाहिँ होइन, त्यस्तो होइन, तपाईँहरू बिचकै मान्छे हो।
ओके, रियलमा नायक भनेको के हो?
सामाजिक कार्य गर्ने, समाजलाई जसले राम्रो काम गर्छ नि, राम्रो मेसेज दिन्छ, अगाडि बस्ने मान्छेलाई जसले चाहिँ हेल्प गर्छ, त्यो चाहिँ नायक हो क्या, बुझ्नु भएन? जस्तो तपाईँलाई अप्ठ्यारो परिरहेछ, तर म फिल्मको हिरो, म स्टार हो, मैले 10वटा अवार्ड पाएको छु, तर तपाईँलाई सहयोग गरेन भने म नायक होइन क्या, हुँदै होइन क्या।
भनेको जहाँ जसको लागि जे कुरामा ऊ उभिन सक्छ आवश्यकता अनुसार, अथवा समाजमा जसले एउटा आइडियोलोजी सेयर गरेको हुन्छ, जसको आइडियोलोजीले गर्दाखेरि समाजले अग्रस्थान अगाडि बढ्छ, त्यो चाहिँ रियल नायक हो।
तर राम्रोको लागि है, यस राम्रोको लागि, त्यो चाहिँ रियल नायक हो। हामी त पर्दाको नायक मात्र हो क्या।
आज पछिल्लो समय सबिन श्रेष्ठ पोलिटिकल कुरा गर्नु मलाई थोरै छिरौँ।
छिर्नुहोस्,
नेपालको करेन्ट पोलिटिक्सलाई, राजनीतिलाई कसरी हेरेको छ सबिन श्रेष्ठले?
सकारात्मक, राम्रो। अबको 5 वर्ष केही कुराहरू नयाँ आउँछन्, केही कुराहरू फेरिन्छन्, केहीले राहत पाउँछन्, कतिलाई दुःख हुन्छ, तर त्यो दुःखको पछि चाहिँ सुख पनि हुन्छ क्या।
एकदमै फास्ट होइन, एकदमै 1 and 1.5 or 2 लाइनमा चाहिँ डिस्क्राइब गर्नुहोस् ल। 5जना नेपाली अहिलेका चल्ता पुर्ता राजनीतिको कुरा गर्छु। Are you ready?
मेरो फिटनेसमा राजनीतिक कुरा गर।
होइन, अहिले हामी सेकेन्ड फेजमा गयौँ नि त।
ए ल भनिस् त,
अहिलेको नेपालको मात्रै नभएर ग्लोबल्ली नै हाम्रो पिएम बालेन्द्र शाहज्यूको लागि दुई लाइन भन्नु पर्यो भने?
सक्षम नेता, अहिलेसम्मकै राम्रो नेता,
पब्लिक फ्यान फलोवर अत्याधिक भएको, पब्लिकले रुचाएको,
जनमानसमा बसेको नेता,
ओके, राजसभाकै पार्टी सभापति रवि लामिछाने।
लिडरमा हुनुपर्ने गुण भएको नेता, अनि अरूलाई राम्रो दिशातिर लग्न सक्ने नेता, देशलाई माया गर्ने नेता,
ओके, ठ्याक्कै
सेक्रिफाइस गर्न सक्ने नेता। अरू पनि भन्दै जाउँ कि के?
भन्नुहोस् न तपाईँसँग।
अझ दुई लाइन भन्नुभयो, धेरै लाइन पो हुन्छ त उहाँको त फेरि।
ओके, म तपाईँलाई अर्को व्यक्तिसँग गएँ। अपोजिसन दलका फेरि यङ लिडर गगन थापा।
परिवर्तन गर्न चाहने नेता, परिवर्तन चाहने नेता, अनि सत्यसँग नडराउने नेता, असत्यलाई नस्वीकार्ने नेता, हैन?
ओके, त्यसो भए सिधै गइहालेँ अपोजिसन दलकै दोस्रो ठुलो दल, तेस्रो ठुलो दल होला, दोस्रो ठुलो, तेस्रो ठुलो दलका एकदमै युवा महेश बस्नेत। नडराइकन।
न किन डराउनु, के भन्छ त्यसलाई, साथ अरू जस्तो पर्दाखेरि जे पर्दा आफ्नोलाई नछोड्ने नेता हुन्छ नि त्यो। आफू मर्नु परे पनि मर्न तयार, तर साथ चाहिँ नछोड्ने,
आफ्नोको साथ नछोड्ने,
नछोड्ने, चाहे त्यो जस्तो परिस्थितिमा पनि किन नहोस्।
ओके, त्यसो भए नि अलिकति सिनियर जेनेरेसनमा जान्छु है त म तपाईँलाई ल, किनभने सबिन श्रेष्ठले राजनीतिलाई पनि नजिकबाट निहालेको छ नि त। केपी शर्मा ओलीको बारेमा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि राम्रो नेता हो, देशलाई माया गर्ने नेता हो। उहाँले माया गर्ने तरिका फरक भयो होला, तर देशलाई चाहिँ माया गर्ने नेता हो।
सँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा।
उहाँलाई त म सोझो नेता भन्न चाहन्छु, सोझो क्या। उहाँको इन्टरभ्यूहरू हेर्छु मैले होइन, उहाँले मनमा जे छ प्याच्चै भनिदिनुहुन्छ, मनमा कुरा नराख्ने। मैले त खै यसो सोध्छु, उहाँले छलकपट गर्न नजान्ने नेता भन्छु म चाहिँ।
त्यसो भए नि राजनीतिको चाहिँ अन्तिम अनि एकदमै शक्तिशाली व्यक्तिको बारेमा सोध्छु, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
देशलाई समृद्ध बनाउन चाहने नेता। यस्तो क्या, कुनै पनि नेता खराब हुन्न क्या जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, कुनै पनि सुन्नुहोस्, कुनै पनि नेताहरू खराब हुन्न जस्तो लाग्छ।
तपाईँले छ नि, तपाईँले जतिको कुरा गर्नुभयो एकदमै पोजिटिभ पोजिटिभ पोजिटिभ, विवादमा अथवा कन्ट्रोभर्सीमा जान्न म सबिन श्रेष्ठ भनेर हो कि राजनीतिलाई बुझेकै त्यति हो कि के हो तपाईँले?
मैले राजनीतिलाई बुझेकै यति होला सायद। म असल देशको नागरिक भएकोले देशको एक त म कुनै पनि नागरिकको नेगेटिभ कुरा गर्नै चाहँदैन, देशको नेगेटिभ कुरा गर्नै चाहँदैन, किनकि तपाईँको पोडकास्ट भनेको नेपालभरि मात्र होइन विश्वभरि नै हेर्छ क्या। अनि मैले मेरै देशका मान्छेहरूको नराम्रो भन्यो भने त ए यिनीहरू आफ्नै देशको नेताहरूलाई त यस्तो भन्दो रहेछ, यो देश त खत्तम रहेछ भन्छ नि त।
I pretty much agree with you. Okay, next जान्छु, तपाईँकै झन्डरमा जान्छु ल। नेपाली सिने क्षेत्रका 5जना अहिलेको राइजिङ स्टार एक्ट्रेसहरू लिनु पऱ्यो भने, ओके 5जना धेरै हुन्छ, 3जना मात्रै।
पल शाह, आकाश श्रेष्ठ, अनमोल केसी।
ओके, तपाईँको जेनेरेसनको तिनजना लिनु पऱ्यो भने?
अब म कुन कहाँ, म महाभारतको हो।
तपाईँ त पल शाहभन्दा एक स्टेप माथि, राज दाईभन्दा एक स्टेप तल, बिचको।
म रामायण महाभारत कहाँ कहाँबाट आए जस्तो कुरा गर्नुभयो त।
ओके।
त्यस्तो निखिल दाई, विराज दाई, अनि जीवन लुइटेल।
ओके, यसो गरौँ। सबैसँगै थियो होइन? ओके, यो जेनेरेसन नभनौँ, एक्ट्रेस तिनजना हेर्नु पऱ्यो भने नेपाली सिने क्षेत्रका।
अहिले?
अहिलेदेखि पहिलासम्म।
थुप्रै छन्। अहिले तिनजना मात्र लिनु भनेको त अहिले ऊ नै हुन्छ।
तिनजना मात्रै, तिनजना मात्रै नाम लिउँ।
ल अहिले म भनिदिन्छु, त्यही पनि हेर्नुहोस्, रेखा थापा, करिश्मा मानन्धर, गौरी मल्ल।
पुग्यो। नेपाली खेल क्षेत्र मैले एउटा मात्रै जेन्डर हेरिनँ। नेपाली खेल क्षेत्रका तपाईँले अहिलेसम्म आइडल मानेको अथवा नेपाली खेललाई साँच्चीकै आज यो स्थानसम्म पुर्याउन अथवा तपाईँले आफ्नो आइडल मानेको दुईजना व्यक्ति हेर्नु पऱ्यो भने?
एज अ जिममा कुनै पनि?
What ever, फुटबलको होस्, चेसको होस्, लुडोको होस्।
नेपाली कि विदेशी पनि?
नेपाली।
नेपाली? छन्, सानु गुरुङ छ, महेश महर्जन छ, तपाईँ सुरेश देवा, सुरेश देवा पराजुली हुनुहुन्छ होइन, अनि भुवन जोशी, श्याम श्रेष्ठ, थुप्रै छन् यसमा त।
यो बडी बिल्डिङ मात्रै भयो सर।
अरूमा अनि ताइक्वान्डोको हाम्रो दाई के अरे दीपक दाई, उहाँको वाइफ।
दीपक विष्ट, उहाँको वाइफ भाउजूले भर्खरै चाइनाबाट नै, चाइना कि कोरियाबाट एउटा मेडल ल्याउनु भएको छ नेपाललाई भर्खर पनि।
ए हो र?
दुईजना बच्चा भइसके पछाडि पनि। आइसा शाक्य।
आइसा शाक्य।
ओके सबिन सर, धेरै कुरा पनि गऱ्यौँ, अब सल्लाह सुझाव दिनु न जाने बेलामा के के गरौँ?
सल्लाह सुझाव भनेको चाहिँ तपाईँको यो पोडकास्ट मेरो फिटनेस एकदमै राम्रो फलोस् फुलोस्, धेरैभन्दा धेरैले चाहिँ हेर्नुहोला होइन, सब्सक्राइब गर्नुहोला। यसमा फिटनेसको मात्र कुरा हुन्न, आज देखिहाल्नुभयो सबै ओभरअल कुराहरू हुन्छ, रमाइलो रमाइलो टाइपको चाहिँ पोडकास्ट हो। अनि अरू त के भने तपाईँको राम्रो होस्, देशमा राम्रो होस्, सबैजनाको सबैको राम्रो होस्, जय जय नेपाल, देशको जय होस्।
सबैको राम्रो होस्, देशको जय होस्,
सबैभन्दा पहिला देशको जय होस्, त्यसपछि देशको नागरिकको जय होस्, त्यसपछि देखा जाएगा।
हामी चाहिँ आउँदै गरेको सबिन श्रेष्ठको मुभी आबाट आमा 2
2 दसैँमा रिलिज हुँदैछ।
भव्य रूपमा सम्पन्न गराउन एकदमै सुपर डुपर हिट होस्, यही शुभकामना सहित thank you, thank you for your time man.
Thank you गुरु, आज तपाईँले बोलाइदिनु भयो, त्यसको लागि धेरै खुसी छु। जान अन्जान मैले के कति बोल्न सकेँ बोलेँ, जान अन्जान केही गल्ती भए त्यसमा पनि क्षमा माग्दै गुरुलाई पनि धन्यवाद दिन चाहन्छु। गुरु thank you Guru.